76 वर्षको उमेर, न घर न परिवार, सडकको छेउ धुलो र धुवाँ। यो कथा वीरेबहादुर तामाङको हो।
के भएर रहेछ?
होइन न, उहाँको चाहिँ कोही छैन अरे, कोही छैन।
ए हजुर, अँ। अँ।
अनि उहाँले चाहिँ के भन्नुहुन्छ भने, मैले त्यो पोहोर परार त त्यो डेङ्गु सेङ्गु धेरै भएको नि त एकदम, त्यो अलि मलम ल्याइदिन्छु भन्दाखेरि पर्दैन मलाई भन्नुहुन्छ।
हजुर।
भोलि बित्ने बेलामा त तपाईँले सोचे अनुसार नबित्न पनि सक्छ नि त।
जीवनभरि ठेकेदारहरूको पछि लागेर आफू बर्बाद भएको पश्चाताप उनले हामीसँग पोखे।
हामीसँग एकछिन कुरा गर्नुहुन्छ? हुन्छ, मिल्छ? कहाँबाट आउनुभएको तपाईँ?
जन्मेको सिन्धुपाल्चोकको।
सिन्धुपाल्चोकको हो। के गर्नुहुन्छ अहिले? घरमा को को छ?
कोही छैन, उहिले बाउले बेचेको केही छैन,
छोराछोरीहरू छैनन्?
बिहा नगरेको।
बिहा नगरेको? ए, आमा बाउ पनि छैनन्। अनि के गर्नुहुन्छ तपाईँ एक्लै?
अब उनीहरू भइन्जेलले ठेकेदारको पछि हिँड्यो,
ठेकेदारको पछि हिँड्यो।
त्यहाँबाट ठेकेदारले जोगी बनाएको छोड्यो।
ए,
अब माग्दै खाने।
माग्दै खाने हो। अनि मागेर पुग्छ जे होस्, पुगिरहेछ?
पुगिरहेको।
पुगिरहेछ, ठिक छ। त्यही त होइन, खानु त पऱ्यो जसरी नै। बुढो हुनुभएको छ, कोही छैन रहेछ, सरकारले नि हेरिदिन्न होइन?
सरकारले त हेर्थ्यो होला, अब आफूसँग त्यो जुन भन्ने नागरिकतै छैन।
नागरिकता पनि छैन।
त्यो भयो भने हेर्थ्यो होला।
उहाँको जिन्दगीको केही कठिन क्षणहरूको बारे कुरा गरिसकेपछि हामीहरूले उहाँलाई एउटा प्रश्न सोध्यौँ।
तपाईँ 76 वर्ष हुनुभयो होइन, तपाईँले प्लेन चढ्नु भएको छ कि नै?
चढेको छैन।
हवाई जहाजमा चढ्नु भएको छैन? कहिले चढ्नु भएको छैन? देख्नु त भएको छ।
देख्नु त देख्छ नि, पोखरा बसेको
पोखरा बसेर देखिने भयो होइन। के अरे, हामी चाहिँ तपाईँलाई एकचोटि प्लेनमा उडाम कि भनेर भन्न आएको के। के गर्नुहुन्छ, भोलि उड्न मिल्छ भन्नु त ल। हामी तपाईँलाई बिहान आएर भोलि मौसम राम्रो भयो भनेपछि हामी तपाईँलाई यहीँ खोज्न आउँछौँ होइन, अनि तपाईँ त्यहीँ उडेर खाइवरी जानु होला। के छ विचार?
अब तपाईँहरूको विचार, अब मसित त पैसा त छैन।
होइन, पैसा हामी त सर तपाईँसँग माग्दैन ढुक्क होइन, त्यस्तो पैसाको कुरा होइन। तपाईँलाई फ्रीमा, कसैले तपाईँलाई पैसा लिँदैन, तपाईँलाई पुऱ्याउने ल्याउने त्यहाँ हामी बिहान खाम्ला पनि, खाना पनि त्यहीँ खाने गरी जाम्ला। तपाईँलाई एकचोटि एक चक्कर सानो 15 मिनट मात्रै हुन्छ उड्ने काम होइन, यसो उडाएर तपाईँलाई हामीले ल्याउँछौँ। के छ ल, रहर गर्नुहुन्छ भने जाम्ला त।
हुन्छ।
है।
एकचोटि अब तपाईँहरूले त्यसो त्यसै गरेर घुमाउँछ भने।
हजुर।
वर्षौँको दुःख कष्टपछि उहाँको मनभित्रको रहर एकचोटि फेरि जीवित भएको देख्दा हामी एकदमै खुसी थियौँ। हाम्रो लागि उड्नु भनेको सामान्य कुरा हुन सक्छ, तर एकजना 76 वर्षको मान्छे जसले जीवनभरि आकाशमा हवाईजहाज उडेको देख्दा पनि त्यहाँ बस्दा कस्तो हुन्छ, के देखिन्छ भन्ने कुराको अनुभव गर्न पाएको छैन, त्यो मान्छेलाई सायद उडान त्यति सामान्य कुरा होइन। हामी बुवालाई चाँडै आउँछौँ भन्ने बाचा गरेर त्यहाँबाट बिदा माग्छौँ।
ल, धेरै धेरै धन्यवाद। हामी तपाईँलाई भोलि लिन आउँछौँ है त, गाडीमा यतातिर आउँछौँ। हस् ल, धेरै धेरै धन्यवाद। ल, राम्ररी बस्नुहोस्।
केही दिनपछि बुवालाई भेट्ने आशामा हामी फेरि त्यही ठाउँमा गयौँ। बुवा त्यही ठाउँमा हुनुहुन्थ्यो र हामीले जाम भनेपछि हतार हतार आफ्नो सामानहरू उनको झुत्रो ब्यागमा मिलाएर हाल्नुभयो। हामी उनलाई लिएर एयरपोर्टतिर लाग्छौँ।
अहिले त अब मङ्सिर आउन लाग्यो।
जीवनको पहिलो बोर्डिङ पास पाएर बुवा खुसी थिए। अब हामी लाग्यौँ ह्याङ्गरतिर।
हजुर नमस्कार, आराम हुनुहुन्छ? ल, हजुरलाई एकदम स्वागत छ यहाँ।
म जन्मेको सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक।
अब पालो थियो बुवाको पहिलो उडानको।
ठिक छ होइन बुवा?
हजुर।
ल ल, मेरो आवाज कानमा आयो?
आयो, आछ।
ल, ठ्याक्क यसरी मुखमा राखेर अनि जोडले बोल्नुपर्छ ल।
हजुर। हजुर हजुर।
रेडी हुनुहुन्छ नि होइन?
हजुर।
डराउनु त भएको छैन नि?
ए डराउन्न।
डराउँदैन है?
ए डराउँदैन।
ओके, ल। केही डर लाग्यो, केही भयो भनेपछि मलाई भनिहाल्नु होला।
ल हुन्छ।
है त।
हुन्छ।
रमाइलो हुन्छ, बाहिर हेर्न पर्छ।
हजुर।
मजा आउँछ। अब यहाँ माथिदेखि ठाउँहरू चिन्नुहुन्छ त?
हजुर।
माथिदेखि ठाउँहरू चिन्नुहुन्छ?
म सबै चिन्छु।
सबै चिन्नुहुन्छ है?
म त धेरै घुमेछु।
धेरै घुम्नु भएको छ है पोखरा त।
मैले त जमिनमा घुमेँ, आधा आकाशमा घुम्नु पाइयो। धन्यवाद।
ल हजुर।
केबल कार।
के केबल कार देख्नुभयो होइन? ऊ त्यहाँ छ। हो, एकदम एकदम ठ्याक्कै थाहा पाउनु भएछ। ल गजब।
त्यो साधारण रोड, उताको डाँडा कास्कीकोट।
कास्कीकोट हो, हो हो, एकदम।
मन्दिर छ।
हजुर हजुर हजुर। यहाँ पनि गणेशको मूर्ति छ नि ऊ त्यहाँ टाढा।
हजुर।
अनि बुवा यो प्लेनको छ नि, यो उडाउँदाखेरि यस्तो हुन्छ, हेर्नु है, म तपाईँलाई सिकाइदिन्छु।
हजुर।
यस्तो हुन्छ। यो प्लेनको ह्यान्डल भयो, यसलाई यस्तो गर्यो भने दायाँ जान्छ, बायाँ जान्छ, होइन? यस्तो गर्यो भने फेरि दायाँ जाने भयो, होइन? अनि यसैलाई फेरि मैले पछाडि तान्यो भने माथि जान्छ हेर्नु, अनि भित्र धकाल्यो भने चाहिँ फेरि तल जान्छ हेर्नु। देख्नुभयो त? हाम्रो त्यो कुहिरो हुन्छ नि, कुहिरो, ठ्याक्क त्यस्तै हो बादल भनेको।
कुहिरो र बादल एउटै त हो।
एउटै एउटै हो। कुहिरो जमिनमा हुने भयो, यो बादल माथि हुने हो, त्यति फरक।
एउटै हो, यो पनि यो पानीबाट जाने हो।
एउटै हो, एकदम। हो, ठिक ठिक, एकदम त्यही
कुहिरो हो कि? यो उता आकाशमा जाने हो।
त्यति हो।
त्यो कुहिरो भन्ने चाहिँ जमिनमै रहन्छ।
जमिनमै रहने भयो। हो।
यो पुम्चीकोट, तल फोटेपाटन।
हजुर।
त्यो भित्र गाउँ छ नि।
हजुर हजुर, त्यो गाउँ।
त्यसलाई भन्छ धाबा।
ए हजुर हजुर, सब घुम्नु भएको छ। शिवजीको मूर्ति हेरौँ ल नजिक है त।
हजुर।
ल जय
शम्भो शम्भो।
ऊ त्यो सेतो चाहिँ के हो नि?
त्यो गुम्बा।
गुम्बा होइन त? जानु भएको छ तपाईँ?
हजुर।
जानु भएको छ त त्यहाँ?
बनाएको बेलामै आएको।
ए,
म त धेरै धेरै पहिला आएको।
हजुर हजुर।
45मा आएको हो।
ए,
त्यसो हुनाले म सबै घुम्छु।
यही हो हाम्रो 15 मिनटको अल्ट्रालाइटको फ्लाइट भनेको यस्तै यस्तै हुन्छ।
हजुर।
अब हामीहरू ल्यान्ड गर्छौँ होइन?
हजुर।
ठिक छ, रमाइलो गर्नुभयो कि नै त?
रमाइलो रमाइलो भयो।
रमाइलो भयो है त।
रमाइलो भयो।
ल, कहिले नउडेको, अब यसपालि अब त प्लेनमा चढाएको छु भन्न पाइयो नि।
पाइयो।
पाइयो पाइयो। ल, त्यो सानो चाहिँ हाम्रो एयरपोर्ट हो नि।
हजुर।
आजकल छिट्टा उताको ठुलो त्यो होइन त?
हजुर। यो त चाउचाउको नयाँ एयरपोर्ट।
हो।
चार्ली मेरो पनि एउटा छ, यो टावरको अगाडि पनि फेरि दुइटा इगल आयो, एकचोटि क्लियर गर्नुपर्ने भयो।
त्यहाँ रनवेमा चराहरू आयो रे, तपाईँले त एक्स्ट्रा उड्न पाउनुभयो त।
हजुर।
यो चाहिँ कुन डाँडा हो नि? काउ डाँडा हो, ठ्याक्कै सबै थाहा रहेछ बुढा। ए ल, गजब गजब। चराहरू हटाइदिएछन्।
हजुर।
अब ल्यान्ड गर्ने है त। ल, कस्तो लाग्यो त?
अरे एकदम मलाई ठिक ठिक लाग्यो। बाबु नानाले उडाएर घुमाइदियो।
हजुर हजुर।
पहिला त अब म त प्लेनमा खुट्टाले हिँडेको।
हजुर।
अहिले आकाशमा उडाइदियो।
हजुर हजुर।
घुम्यो उहाँले एकदम।
बाबु नानीहरूलाई चाहिँ धन्यवाद दिने।
हजुर, धन्यवाद। तपाईँहरूलाई पनि, तपाईँले पनि टाइम निकालेर आइदिनु भयो, हामीलाई पनि खुसी लाग्छ।
आज एक अर्को सपना पुरा भयो। सडक छेउमा बसेर आकाशतिर टोलाउने वीरे बहादुरले आज त्यो आकाशलाई महसुस पनि गरे। हामीलाई थाहा छ, अझै धेरै आँखाहरूले पहिलो उडानको प्रतीक्षा गरिरहेका छन्। त्यसैले हामी फेरि आउनेछौँ अर्को सपनालाई लिएर, किनकि आकाश सबैको हो र हामी सबैले उड्न पाउनै पर्छ। यसका साथसाथै हामी सम्बन्धित निकायहरूलाई पनि अपिल गर्छौँ, 76 वर्षको यस बुवा जस्तो मानिसलाई सम्मानपूर्वक बाँच्न सक्ने एउटा अवसर मिलाइदिनुहोस् र पोखरामा भएका साथीहरूले महेन्द्र पुलचोकमा गई बुवालाई सक्दो सहयोग गरिदिनुहोस् भन्ने पनि हाम्रो अनुरोध छ। This campaign is fully fueled by your donations. Interested can donate in the campaign, details in description. Thank you so much. Jay Nepal.